2083 सालको वार्षिक राशिफलमा धनु राशिका व्यक्तिहरूलाई हार्दिक स्वागत छ र नयाँ साल 2083 को तपाईहरूलाई हार्दिक शुभकामना छ। म 2083 सालमा धनु राशिका व्यक्तिहरूलाई रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, रोग, ऋण र देश विदेश, शिक्षा, सन्तान, प्रेम, विवाह आदि अब सफलता, असफलता, भाग्य सम्पूर्ण कुराहरूलाई लिएर उपस्थित भएको छु। धनु राशिका लागि अढैयाको दशा पनि चलिरहेको छ। 2083 तपाईको लागि कतिको सफलता, कतिको असफलता छ, कतिको खुसीले भरिएको वर्ष छ, यसका बारेमा चर्चा गर्नेछु। नयाँ साल 2083 को तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव, जय श्री कृष्ण। र आउनुहोस् आज हामी 2083 का लागि धनु राशिका व्यक्तिहरूलाई यो वर्ष अत्यन्तै समृद्धिले शनिको अढैया चले तापनि तपाईको जोश र हिम्मतले र समृद्धिले भरिएको महालक्ष्मीको कृपा र कुबेरदेवको कृपाले विशेष गरेर धन धान्य सुख शान्ति समृद्धिको वर्षा कुल पितृहरूको कृपा प्राप्ति गर्दै तपाईको यो धनु राशिलाई चाहिँ अत्यन्तै शुभ फलको प्राप्ति हुनेवाला वर्ष देखिन्छ। धनु राशिका व्यक्तिलाई देवगुरु बृहस्पतिको प्रभाव विशेष गरेर यस राशि अन्तर्गत जन्मेका व्यक्तिहरूले मान्यता, साहसिक, दार्शनिक, स्वतन्त्र र तपाईका यात्रा, नयाँ अनुभवहरू गर्न सक्ने, जीवनको हरेक क्षेत्रमा हरेक क्षेत्रलाई चाहिँ अगाल्न सकिने र बलियो सकारात्मक वृद्धिद्वारा तपाईको प्रतिकूल र विशेष गरेर उन्नति प्रगति सुन र चाँदी जस्तै भएर चम्कने योगहरू 2083 सालमा धनुराशिको व्यक्तिहरूलाई देखिन्छ। तपाईको ऊर्जा, हँसिलो स्वभावले मानसिक सकारात्मक प्रभावहरू अरूलाई प्रभावित पारेर अरूबाट काम लिएर अगाडि बढ्नेछन्। हाँसो, रमाइलो, आनन्दको वातावरण 2083 मा सिर्जना हुनेछ। दुःखहरू अन्त हुनेछन्, थप ऊर्जाको वृद्धि हुनेछ, थप जिज्ञासुहरू प्राप्ति हुनेछन्। हरेक कुराको पछाडि सत्य बुझ्न खोजिनेछ र तपाईलाई ठूला ठूला विषयहरूमा छलफल गर्नमा मन लाग्नेछ र बहस आदिबाट, लडाइँ झगडाबाट जोगिनुहोला र गहिरो प्रश्नको उत्तर खोज्ने योगहरू पनि देखिएका छन्। धनु राशिका व्यक्तिलाई इमान्दारता, कहिलेकाहीँ तपाईहरू शब्दहरू अति कठोर रहन सक्छन्, कठोर हुन सक्छन्। तपाईलाई आफ्नो ठाउँ स्वतन्त्र चाहिन्छ ताकि तपाईँ आफ्नो जीवनमा चाहे अनुसार बिताउन आफूलाई चाहिँ व्यक्त गर्न सक्नुहुनेछ। तपाईको हृदय ठुलो भएको देखिन्छ, विशेष गरी किनभने तपाईको खुसी साथ आफ्नो समय, ज्ञान, स्रोत अरूसँग बाँड्न सक्नुहुन्छ। धनु राशिका व्यक्तिहरूलाई 2083 सालमा तपाईले नयाँ नयाँ अनुभवहरू, विकासहरू, अवसरहरू, केही चुनौतीहरू ल्याउन सक्ने देखिन्छ। तर सबै मार्फत तपाईले आफ्नो बारेमा गहिरो बुझाइ प्राप्त गर्नुहुनेछ। यस वर्ष तपाई ग्रहको स्थितिले तपाईलाई आफ्नो जीवनको हरेक पक्षमा अझ गहिरो रूपमा सामेल गराउनेछ। व्यवहारिक लक्ष्य सेट गर्न सक्ने देखिन्छ। आत्मसुधार, खेती प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो वर्ष धनुराशिका व्यक्तिलाई 2083 विशेष गरेर प्रेम विवाहित जोडीहरूका लागि कता कता मनमुटावको स्थितिहरू हुन सक्छ। त्यसका कारणले सुरुवातको समयमा प्रेम जीवन को हिसाबले भावनात्मक रूपमा कहिलेकाहीँ शङ्का, दूरीपनहरू, भावनात्मक रूपमा गलतफहमीहरू उत्पन्न हुन सक्छन्। त्यसका कारणले गर्दा कहिलेकाहीँ उच्च अपेक्षाहरू राख्नु, एकअर्कालाई बुझ्न अलिकति असफल हुनुको कारणहरू, बाध्यताहरू, सम्बन्धमा दरारहरू उत्पन्न हुन सक्छ। त्यसका कारणले आफ्नो हृदयबाट आफूलाई बोल्नु, आफूलाई बुझ्नु प्रयास गर्नुभयो भने राम्रो हुन्छ। यस समयमा चाँडै समाधान हुन सक्छ। तपाईको सम्बन्धलाई गहिरो हुन सक्छ। त्यसका कारणले यस वर्ष अभावितहरूले धेरै डेटिङ अवसरहरू पाउन नपाउन पनि सक्छन्, किनकि यस समयमा भावनात्मक रूपमा केही जोडीका लागि कठिन स्थितिको सिर्जना गर्न सक्ने सम्भावना छ। अप्ठ्यारा चोटहरू, प्रभावहरू तपाईका लागि आउन सक्ने, तैपनि तपाईले त्यसबाट मुक्ति पाउन सक्ने योगहरू छन्। हरेक कुराहरू इमान्दारितापूर्वक अगाडि बढ्न सक्नुहुन्छ। प्रेम, आत्मीयता र पार्टनर बीचमा सम्बन्ध मधुर रहनेछ। तपाईको रोमान्स, रोमान्टिक यात्रामा जाने अवसरहरू, भविष्यमा शुभ फलहरू र शुभ अवसरहरू देखिएका छन् र सम्बन्ध वफादारी र समझदारीका साथ भावनात्मक रूपमा सन्तुष्टिले भरिपूर्ण रहनेछ। पछिल्लो समय वर्षहरूमा यो सबैभन्दा सन्तुष्टिदायक हुन सक्ने शुभ साबितको योगहरू देखिन्छ। जागिर, पेसा, व्यापार, व्यवसायमा निरन्तर लगात तपाईको लागि उन्नति, प्रगति सजिलै तपाई त्यस क्षेत्रमा अगाडि बढ्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिलाई चुनौती र केही ढिला कार्यहरू पनि छन्। यसमा चाहिँ जोखिम लिनबाट अलिकति जोखिम। जागिर खानेहरूका लागि यो वर्ष अलिकति सुरुवातको समय कठिन छ, त्यसपछि चाहिँ राम्रो हुनेछ। कतै कतै कामको बोझहरू, बाधाहरू, अवरोधहरू बढ्न सक्छन्। धैर्य, लगनशीलताको परीक्षाको योगहरू छ। त्यसका कारणले।
अनुशासनको पालना गरेर अगाडि बढ्नुपर्छ। निरन्तर कडा परिश्रम गर्नुपर्नेछ। करियरमा उन्नति, प्रगति, वाद विवादबाट सफलता प्राप्ति गर्ने योगहरू छन् र बलियो नेताको रूपमा तपाईँ देखा पनि पर्नुहुनेछ। यो वर्ष व्यापार व्यवसाय गर्दाखेरि तपाईँको लागि अगाडि बढ्दाखेरि सुधार हुन्छ। निश्चित रूपमा नयाँ विचारहरू देखा पर्नेछन्। आर्थिक वृद्धि हुनेछ, समृद्धिको योगहरू छ, भाग्यको ढोका खोलिएको छ। शत्रुमाथि विजय प्राप्ति, आत्मप्रतिशतप्रति विजय प्राप्तिको योगहरू छ। धनुराशिका व्यक्तिलाई 2083 साल हरेक क्षेत्रमा बुद्धिमानपूर्वक आफ्नो काम कर्महरू गरेर अगाडि बढ्नुभयो भने हरेक क्षेत्रमा राम्रो छ। उन्नति प्रगतिमा कुनै प्रकारको त्यस्तो अवरोधहरू, बाधाहरू विशेष गरेर देखिँदैन। यसले गर्दाखेरि धनुराशिका व्यक्तिलाई 2083 साल अत्यन्तै महत्त्वपूर्ण तरिकाले अगाडि बढ्न सक्ने योगहरू पनि जीवनमा थुप्रै पक्षहरू देखिएका छन्। र धनुराशिको व्यक्तिलाई 2083 यो एउटा सुन्दर रहने वर्ष हो। विगतका केही पुरा नभएका सपनाहरू, नभएका कामहरू यो वर्ष पूर्ण सम्पन्न हुनेछन्। धनुराशिका व्यक्तिलाई पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, मित्र प्रति तपाईँको लागि शुभ भएर जानेछ। जिम्मेवारीहरू नयाँ प्राप्ति हुनेछन्। भोजको सामना त गर्नै पर्छ। कतै कतै सकारात्मक परिवर्तनका योगहरू पनि छन्, नकारात्मक परिवर्तन पनि तपाईँको जीवनमा देखिन्छ, दुवै बुझ्नुपर्नेछ। धनुराशिका व्यक्तिलाई आर्थिक स्थिति, ग्रहको स्थितिहरू, बृहस्पति धनुराशिको समय भएर यस वर्ष बृहस्पतिले तपाईँको तीनवटा राशिलाई पार गर्नुहुनेछ, जसले गर्दाखेरि यो दोस्रो वर्ष परिवर्तन या केही तपाईँको देखा पर्नेछन्। अप्रियसित परिस्थिति या सङ्केतहरू पनि देखिन्छ र कहीँ न कहीँ तपाईँको लागि यो प्रभावले धन, वीरता, स्वामी तपाईँको लागि मीन राशिमा गोचर गर्दाखेरि राहु केतुले अलिकति कडा परिश्रम तपाईँलाई गराउन सक्छन्। परिवर्तनको योगहरू छ। कता कता कर्कट राशिमा प्रवेश गर्ने बृहस्पतिले तपाईँलाई चाहिँ प्रेमको हिसाबले पनि पछि गएर उन्नति गराउनेछन्, करियरमा वृद्धि गर्नेछन्, भाग्यको ढोका खोल्नेछन्। सूर्यको प्रभावले तपाईँको लाभ, शुक्रको ग्रहले प्रभावले जीवनमा अचानक आर्थिक उन्नति प्रगतिहरू पनि गराउन सक्छन्। धनुराशिका व्यक्तिहरूलाई सुरुवातमा सम्बन्धमा रहनुपर्नेछ। तपाईँको जीवन धेरै उतार चढाव आउन सक्छ, धैर्य र समझदारीका साथ आउन सक्छ, चुनौतीहरू पार गर्नुपर्ने हुन्छ। ग्रहको प्रभावले विभिन्न क्षेत्रहरूमा परिवर्तन ल्याउन सक्छ, जसले गर्दा तपाईँको उल्लेखनीय असर गर्न सक्छ। यस वर्ष शनि मीन राशिमा गोचर गर्दाखेरि तपाईँको परिवार, कार्यशैली, जीवन, व्यापार, व्यवसायमा विशेष गरेर शनिको प्रभावले केही कठिन र केही सामना गर्नुपर्नेछ। परिश्रम, इमान्दारिता, सफलतापूर्वक। यसबाहेक तपाईँको मीन राशि चौथो घरमा शनिको गोचरले कहीँ न कहीँ तपाईँको लागि अनुशासित र इमान्दारिताको शुभ फल। यसबाहेक तपाईँको चौथो घरमा शनिले मीन राशिमा गोचर गर्दा पारिवारिक जीवनमा असर गर्न सक्ने देखिन्छ। सहज र असहज एकपटक तपाईँको लागि कहीँ न कहीँ टाढा या बाधा, अवरोध, विदेशमा बस्ने अवसरहरू चाहिँ पाउन सक्नुहुन्छ। विदेश जान चाहनुहुन्छ भने धनु राशिका व्यक्तिलाई राहुको गोचर कुम्भ राशिमा परिश्रम गराउनेछन्। केतुले नवौँ घरमा जब यात्रा गर्दा शिक्षा, धर्म, धार्मिक गतिविधि आदि, विदेश यात्रा आदि आनन्द प्रदान, जुन तपाईँको बृहस्पतिको गोचरले विदेश परिवर्तनको योगहरू र केही सुधारको योगहरू, धर्मप्रति, धनप्रति, आध्यात्मिक क्षेत्रप्रति राहुको गोचरले केही न केही तपाईँको लागि मानसिक स्वास्थ्य, स्वास्थ्यसँग सम्बन्धित सिर्जना गर्ने, दाजुभाइ दिदीबहिनी मानसिक चिन्ता बढाउन सक्ने, यस समयमा साथै वरपरका मानिसहरूबाट हेरचाह, मानसिक शान्ति कायम गर्नुपर्ने विभिन्न कारण छन्। यस वर्ष तपाईँको बृहस्पति मिथुन राशिमा रहेका कारणले जीवनसाथी सम्बन्धमा सुधार ल्याउन सक्ने देखिन्छ र यहाँ ठुलो परिवर्तन चाहिँ आउन सक्छ। यसका साथसाथै धनु राशिका व्यक्तिलाई बृहस्पति कर्कट राशिमा बस्दाखेरि शारीरिक मानसिक कठिनहरू पनि देखेका छन्। यस समयमा तपाईँले आफ्नो स्वास्थ्य जीवनको ख्याल गर्नु पर्यो। सिंह राशिमा, धनु राशिमा तपाईँको विशेष गरेर हेर्दाखेरि जब देवगुरु बृहस्पति सिंह राशिमा प्रवेश गर्नुहुनेछ त्यो बेला तपाईँको शुभ रहनेछ। त्यो बेलामा फेरि थुप्रै यात्रा हुनेछन्, सफलताका योगहरू छन्। धनु राशिका व्यक्तिलाई केही प्रकारको उतार चढावहरू आउन सक्छ र यस वर्ष मङ्गल ग्रहले पनि तपाईँलाई चाहिँ आँट, जोस, बल, पराक्रम, उन्नति प्रगतिहरू, तपाईँको लाभहरूको योगहरू देखाएको छ। यस्तो अवस्थामा तपाईँको विशेष गरेर ग्रहहरूको योगले गर्दाखेरि सामाजिक सञ्जालहरू, सामाजिक क्षेत्रहरूमा पनि राम्रै प्रतिफल देखिन्छ। शुक्रको ग्रहले तपाईँलाई कता कता अस्तको बेलामा अलिकति आफ्नो जीवनलाई अलिकति सन्तुलन राख्नुपर्ने योगहरू छन्। लामो छोटो दुवै यात्राहरू गर्नुपर्नेछ। विदेश यात्रा, धन सम्पत्ति, देश विदेश, विदेश पैदल यात्राहरू, विभिन्न कर्महरूका योग छन्। नराम्रो भनेर देखिँदैन। कई प्रकारमा सवारी साधन चलाउँदा, कोही कदम चाल्दाखेरि अलिकति सावधानीपूर्वक चल्नुपर्ने योगहरू देखिएको छ र होसियार पनि धेरै क्षेत्रमा रहनुपर्ने स्थितिहरू देखिन्छन्। धनु राशिका व्यक्तिलाई यो वर्ष 2083 सालमा तपाईँको सावधानीपूर्वक अगाडि बढ्न सके, धेरै कुराहरूको बुद्धिको प्रयोग गर्न सके राम्रो वर्ष पनि हो। व्यक्तिगत जीवन, करियर, यहाँ धन सम्पत्ति, आलस्यलाई त्याग गर्नु पर्यो, लापरवाहीबाट जोगिनु पर्यो, लक्ष्यहरू प्राप्ति गर्न सक्नुहुन्छ। भावनात्मक रूपमा घर, जग्गा, जमिन, भूमि, सम्पत्ति, सवारी साधनहरूको खरिद बिक्री गर्ने छन्। चुनौतीपूर्ण भएका पनि तपाईँको लागि आर्थिक उन्नति, प्रगति, परिश्रमहरू देख्न पाउनुहुनेछ। यो वर्षको पहिलो भाग अधिकांश विद्यार्थीजनहरूका लागि अत्यन्त शुभ रहनेछ। राम्रो प्रतिफल, परिणाम मिठासले भरिपूर्ण छ र विवाह वैवाहिक जीवनसँग सम्बन्धित मामिलामा पनि अनुकूल रहनेछ। जीवनमा शान्तिपूर्ण रहनेछ। समस्याको समाधान गर्नुपर्ने छैन। धनु राशिका व्यक्तिहरूलाई यो वर्ष राम्रो सजगता अपनाउनु पर्नेछ। तिनीहरू विशेष गरेर यो वर्षको दोस्रो भावमा चाहिँ केतु ग्रहले स्वास्थ्यको बारेमा अलिकति समाधानी अपनाउनु पर्ने योगहरू देखिएका छन्। अन्य जीवन तपाईँको लागि राम्रो छ। यो वर्षलाई चाहिँ त्यस्तो नराम्रो छैन। यो वर्षमा चाहिँ तपाईँले विशेष गरेर गरिब दुखीहरूलाई सेवा गर्दा राम्रो प्रतिफल दिन सक्छ। वहीँ गएर देवगुरु बृहस्पतिले धनुराशिलाई हेर्ने भने जब गोचर गर्दाखेरि महत्त्वपूर्ण निर्णयहरू लिनेछ, समाधानीपूर्वक आफ्ना कार्यहरू पनि गरिनेछ। भगवान विष्णुको व्रत गरेर बिहिबारको व्रत बस्दा राम्रो हुन्छ। अब वहीँ गएर पहिला शनि ग्रहले राशि परिवर्तन गर्दैछन्। शनि ग्रहले राशि परिवर्तन गर्दाखेरि मीन राशिमा रहेका छन्। धनु राशिका व्यक्तिलाई यो वर्ष तपाईँको महत्त्वपूर्ण हो। शनि अढैयाको दशा छ र सूर्य आदि आदि समय शनि तपाईँको लागि राशिबाट चौथो घरमा प्रवेश गर्दाखेरि कुण्डलीको दोस्रो घर र तेस्रो घरको स्वामी तपाईँलाई चाहिँ चौथो घरमा प्रवेश गर्दा पनौती आदि बाधाहरू, खुसीमा गिरावटहरू, वास्तविक जीवनमा टकरावहरू र जसले गर्दा असारपछि केही सुख सुविधामा डुबेको प्रभावहरू हुन सक्छ, केही समस्याहरू उत्पन्न हुन सक्छन्, केही राम्रो पनि हुन सक्छ, केही स्वास्थ्यमा समस्याको अनुभूति हुन सक्छ, केही कसिलोपन पनि हुन सक्छ, केही छातीको रोगहरू सङ्क्रमण उत्पन्न हुन सक्छ, मौसम परिवर्तनका कारणले शारीरिक समस्या उत्पन्न हुन सक्छन्, पारिवारिक आवश्यकतामा ध्यान दिनुपर्नेछ, पैसा खर्च हुन सक्ने देखिन्छ, बचत गर्नु पर्यो, तपाईँको लागि मर्मत गर्नुपर्नेछ, दाजुभाइ दिदीबहिनीको सहयोगहरू, तपाईँको विरोधीहरूको बारेमा सोच्नु पर्यो। त्यसैले गर्दा ठुलो चिजको फाइदा उठाउन सक्ने, तपाईँको कार्यस्थलमा कडा परिश्रम, चुनौतीहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, स्वास्थ्यमा ध्यान दिनु पर्यो, आफ्नो काममा चाहिँ अवरोध दृढ सङ्कल्पबाट अगाडि बढ्नुपर्ने स्थिति देखिन्छ। यो बेलामा शनि ग्रहले धनु राशिका व्यक्तिलाई 2083 सालको हामीले महत्त्वपूर्ण ग्रह गोचरको दृष्टिहरू हेर्दाखेरि यो नराम्रो त छैन, महत्त्वपूर्णै छ, तर शनिको अढैयाको प्रभावले गर्दाखेरि अलिकति खुसीहरू चाहिँ कम भएर जान्छन्। जति पनि धनु राशिको व्यक्ति हुनुहुन्छ वास्तविक जीवनमा केही प्रकटहरू, तनावको स्थितिहरू रहन सक्छ, जुन भौतिक सुख सुविधामा तपाईँको लागि कमजोर हुन सक्छ, समस्याहरू उत्पन्न हुन सक्छन्, चलिरहेको बाधाहरू, अवरोधहरूका कारणले समस्या, खुसीको कमहरू, विभिन्न कारण, प्रदूषणका कारणले यी समस्याहरू बढाउन सक्छ। धनु राशिमा रहेका कारणले विरोधीहरूको बारेमा अलिकति बढी सोच विचारहरू गरेर अगाडि बढ्नु, सानो सानो कुरामा अनुपातभन्दा बाहिर उडाउने सम्भावनाहरू अलि बढी छन्। त्यसका कारणले हरेक कुराहरूको विशेष गहिरो डिपली नै तपाईँले सर्च गरेर अगाडि बढ्नुपर्छ। अब पूर्ण रूपमा सुरुवात गरौँ देवगुरु बृहस्पतिबाट। देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि सुरुवातमा मिथुन राशिमा रहनुभएको छ। यो बेला जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, साथसाथ चतुर्भाव यानि तपाईँको सुखभावको स्वामी देवगुरु बृहस्पति सप्तमेश अष्टमेश भाग्यमा यसले हेर्ने हो भने नराम्रो छैन। सुरुवातमा तपाईँको वैवाहिक जीवनमा मधुरता, प्रेम भाव, पार्टनर बिचमा जीवनसाथीप्रति अत्यन्त प्रेम बढ्दै जानेछ, एकअर्काप्रतिको जिम्मेवारी निभाउनेछ, शुभ फलको प्राप्ति हुनेछ, सम्पूर्ण भावनाको भाव साथ अगाडि बढ्नुहुनेछ, व्यापार व्यवसाय राम्रोसँग सफलता प्राप्ति गर्न सक्नुहुन्छ। जमिनमा या कुनै पुरानो चिजहरू तपाईँको लागि व्यापार व्यवसायका क्षेत्रहरू एकादश भाव तृतीय भाव विशेष गरेर लाभ उठाउनुहुनेछ। आम्दानीको स्रोतहरू तीव्र गतिबाट बढ्नेछ, क्षमता राम्रो छ। र यसै गरी असोज महिनाबाट देवगुरु बृहस्पति अष्टम भावमा जाँदाखेरि आध्यात्मिक अनुभूति, ज्ञानको प्राप्ति हुनेछ, ससुराल पक्षबाट लाभ मिल्नेछ र सुख समाचारको प्राप्ति हुनेछ। र यसमा चाहिँ देवगुरु बृहस्पति तपाईँको फेरि भाग्यस्थानमा गोचर गर्दाखेरि तपाईँले धर्म कर्म, देवलाय मठ मन्दिर, तीर्थयात्रा आदि विशेष गरेर प्राप्ति गर्न सक्ने योगहरूकै क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू पनि देवगुरु बृहस्पतिले देखाउनु भएको छ। जब असार पछिको समयमा देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दाखेरि त्यो समयमा देवगुरु बृहस्पति अष्टम भावमा गोचर गर्दाखेरि जीवनमा ठुलो महत्त्वपूर्ण बदलावहरू आउनेछ। तपाईँलाई गुप्त धन सम्पत्ति आदि प्राप्ति हुनेछन्। जीवनमा खट्टी मिठी घटनाहरू, तितो र अमिलो घटनाहरू घटिरहनेछन् र धर्म र रिसर्चका क्षेत्रमा सफलता प्राप्ति गर्ने योगहरू बनेको छ, विकास हुनेछ र विभिन्न ज्ञानको खोज गरिनेछ, पहिचान आफ्नो बनाउन सक्ने देखिन्छ। सांसारिक सुख र भौतिक सुख सुविधा दुवैमा मन तपाईँको विरक्तता उत्पन्न हुन सक्छ। गुरुको गोचरले तपाईँको लागि आर्थिक उन्नति योजनामा केही कमी हुन सक्छ। बृहस्पतिको यो गोचरले तपाईँको स्वास्थ्य समस्याहरू, आफ्नो जीवनमा सद्भाव र स्वास्थ्य सम्बन्धी केही ध्यान दिएर अगाडि बढ्नुपर्ने योगहरू देखेका छन्। पारिवारिक सम्पत्ति जोडिएका समस्याहरू, तपाईँको पारिवारिक वाद विवादहरू तपाईँको जीवनमा आउन सक्ने देखिन्छ। खर्च बढ्न सक्छ। विद्यार्थीहरूका लागि शुभ योग छन्। अप्रियसित लाभ, उन्नति, प्रगति, धन सम्पत्ति, समृद्धि, कुनै पनि ग्रह गोचरको स्थितिहरू हेर्दा जिम्मेवारीहरू तपाईँको जीवनमा देखिन्छन्। केही कठिनाइको पार गर्न सक्नुहुनेछ र पूर्ण रूपमा तपाईँको लागि सफलताको योगहरू देखिन्छ। भाग्य, धर्म, कर्म, पुण्य, दान आदि समग्रमा अद्भुत राम्रो देखिएको छ। भाग्य पनि उदय हुन्छ, धन सम्पत्तिको वृद्धि हुन्छ, सुख सुविधाको वृद्धि हुनेछ। गुरु ग्रहले यसरी राशि परिवर्तन गर्दाखेरि केही चिजको परिवर्तन चाहिँ निश्चित रूपमा आउन सक्ने योगहरू देखिएका छन्। अब यही गएर शनि ग्रहले राशि परिवर्तन गर्दैछन्। शनि ग्रहले राशि परिवर्तन गर्दा धनु राशिका व्यक्तिहरूलाई अत्यन्तै महत्त्वपूर्णता देखिन्छ, नराम्रो भनेर देखिएको छैन है। अब यसै गरी हामीले यहाँ जति पनि श्रद्धालु भक्तजन हुनुहुन्छ, शनि अढाइएको दशा छ। शनि अढाइएको दशाले तपाईँको खुसी, सुख, शान्ति आदिका कुराहरू विरोधीहरू पनि रहन सक्छन्। अब यहाँ राहुले र केतुले राशि परिवर्तन गर्दैछन्। मङ्सिरसम्म राहु तपाईँको कुम्भ राशिमा रहनेछ। त्यति बेला धनु राशिका व्यक्तिलाई शनि अढाइएको दशा तपाईँको तेस्रो घरबाट हेर्दाखेरि सफलताको ढोका, भाग्यको ढोका खोल्नेछ। छोटो लामो दूरीको यात्राहरू, गोचरहरू, समस्याहरू पनि रहन सक्छन्। जीवनमा साथीहरूको समर्थन बढ्नेछ र समस्या चाहिँ तपाईँको आउँदै जाँदै अवसरहरू तपाईँको साथीभाइ, आर्थिक, व्यक्तिगत जीवनसँग सम्बन्धित, तपाईँको आफ्ना साथीहरूसँग सम्बन्धित मद्दत गर्न पाउनुहुन्छ, रमाइलो गर्नुहुनेछ। उनीहरू पैसा पनि पाउन सक्नुहुन्छ, खर्च गर्नुहुनेछ। राहुको प्रभावका कारण दाजुभाइ दिदीबहिनीहरूको केही समस्याहरूको सामना गर्नुपर्छ, तिनीहरूलाई पनि मद्दत गर्ने प्रयास गर्न सक्नुहुन्छ। बहादुरी, आँट, जोस, बल, पराक्रम, जोखिम, प्रयास तपाईँको जीवनमा जोखिम लिँदा पनि केही तपाईँलाई चाहिँ फाइदा पुग्नेछ र यसले गर्दाखेरि आफ्नो रुचिमध्ये एक अर्कालाई पन्छाउनेछ। राहुको गोचरले तपाईँलाई कौशल्यता, क्षमता बलियो बनाउन सक्छ, तर कार्यस्थलमा फाइदा पनि पुर्याउन सक्ने देखिन्छ। राहुले सुरुवातको समयमा तपाईँलाई राम्रै प्रतिफल, सहकर्मीहरूप्रति कहिलेकाहीँ गलत भावना सिर्जना उत्पन्न गर्न सक्ने सम्भावना भने देखिन्छ। जब मङ्सिर पछिको समयमा राहुले राशि परिवर्तन गर्दा धनु राशिका व्यक्तिलाई राहुले आर्थिक स्थितिहरू, किनकि तपाईँको द्वितीय भावमा गोचर गर्नेछ, महत्त्वपूर्ण गोचर शुभ साबित हुन सक्छ। धन सम्पत्ति, गुप्त धन, लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्तिहरू, करोडौँ अरबौँ रुपियाँ पैसा तपाईँको लागि प्राप्ति, परिवारबाट टाढा हुने, विदेश यात्रा जाने, धेरै पैसाहरू कमाउने, तपाईँको लागि परिवारबाट टाढा बसेर यसका कारणले तपाईँ दुवै पक्षमा सन्तुलन राख्नमा ध्यान केन्द्रित गर्नुपर्नेछ। जीवनमा चाहिँ तपाईँलाई ऊर्जा दुवै दिशामा शक्ति केन्द्रित गर्ने, आहार विहारमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। बिरामी रोगबाट जोगिनु पर्यो, खानपिनको कुरालाई ध्यान दिनु पर्यो, जोखिमबाट जोगिनु पर्यो। सप्ताहहरूको विभिन्न मानिसहरूलाई तपाईँले ख्याल गर्नुपर्ने स्थिति आउन सक्छ। विरोधीहरूमाथि उच्च तपाईँको लागि हात राख्ने, खर्च बढ्ने योगहरू छन्। तपाईँले स्वास्थ्यमा उतार चढावका योगहरू छन्। काममा अलिकति ख्याल गर्नु पर्यो। शनिबारको दिनमा माछा मासु आदि ननभेजहरू नखानुहोला। अब केतु ग्रहले पनि राशि परिवर्तन गर्नेछ। केतुले राशि परिवर्तन गर्दाखेरि मङ्सिर महिनासम्ममा यहाँ चाहिँ तपाईँको सिंह राशिमा रहनेछ। त्यति बेलाको समयमा तपाईँको केतु ग्रहले के गर्छ त नि भन्दाखेरि तपाईँको विशेष गरेर नवौँ घरको गोचर गर्दा जुन भाग्य घर हो, यो कालपुरुष कुण्डली बृहस्पतिको घरको स्थिति अधिपति केतुको गोचरले धार्मिक तीर्थयात्रा, धर्मकर्म, लामो दूरीको यात्राहरू, मनमा धार्मिक स्थलहरू, कार्यहरू ध्यान प्रमाणित गर्नेछ। गतिविधि, विभिन्न प्रयासहरू र धार्मिक स्थल सँगसँगै सम्बन्धमा तपाईँको लागि धार्मिक र आकर्षण, देश विदेशको यात्रा लगायत तपाईँले केही भ्रमणहरू गर्न सक्ने योगहरू बनाइदिएको छ। आकर्षितका योगहरू छन्। तपाईँले पूजापाठ, प्रार्थना, ध्यान, यसबाहेक तपाईँको कहिलेकाहीँ एक्लो बस्न पर्ने स्थिति पनि बनाउन सक्छ। एक्लै हुँदा हुँदै पनि कता कता दुःखदको भावनाहरू सिर्जना गर्न सक्छ। आफ्नो परिवारको जिम्मेवारी, तनाव स्थितिहरू, काममा कार्यस्थलबाट स्थानान्तर परिवर्तनका योगहरू देखाएको छ। कई प्रकारको स्थिति केतुले चाहिँ तपाईँलाई मङ्सिर महिनासम्म दिन सक्छ। अनि त्यसपछि चाहिँ फेरि केतुले राशि परिवर्तन गर्नेछ। मङ्सिरपछि तपाईँको कर्कट राशिमा प्रवेश गर्नेछ। तबको समयमा धनु राशिका व्यक्तिलाई रहस्यमय अज्ञात ज्ञान र बुद्धि विद्याको प्राप्ति, केतु अष्टम भावमा जाँदा जीवनमा अप्रियसित घटनाहरू निम्ताउन सक्ने, अतिरिक्त अप्रियसित आर्थिक लाभ, उन्नति, प्रगति, शारीरिक समस्यामा वृद्धि र विशेष गरेर तपाईँको राशिफल अनुसार ग्रहको स्थितिहरू र यसले चाहिँ केतुको गोचरले पित्तसँग सम्बन्धित रोगहरू, यौन रोगसँग सम्बन्धित र डाक्टरको सल्लाह सुझाव लिनुपर्ने स्थितिहरू देखाएको छ। र आध्यात्मिक विषयहरूमा चेतना जगाउनु पर्ने, धार्मिक र आध्यात्मिक क्षेत्रमा उपलब्धि आदि विशेष देखिएका छन्। यस समयमा तपाईँको विभिन्न विषयको रुचि बढ्नेछ। गहिरो सिकाइ आदिको योगहरू, आत्मचेतनको योगहरू, विभिन्न गल्तीबाट सिक्नुपर्ने, दोहोऱ्याएर फेरि एउटै कामलाई गर्नुपर्ने स्थिति, आफ्नो जीवनमा कई प्रकारको बाधा, अवरोध, समस्या आदि, सासू ससुरासँगको चुनौतीको सामना गर्नुपर्ने स्थिति, तपाईँको तनावको स्थितिहरू हुन सक्ने आदि योगहरू छन्। र तपाईँको बिहिबारको दिनमा विशेष गरेर तपाईँले चाहिँ बेसारको टीका निधारमा लगाउने, भगवान विष्णुको मन्त्र जप गर्ने, राहु केतु यस्ता आदि ग्रहहरूको स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने 2083 साल तपाईँको केही न केही पोजिटिभ र सकारात्मक पनि हुनसक्छ, नराम्रो प्रतिफल भने देखिँदैन। र 2083 सालमा धनु राशिका व्यक्तिहरूलाई ग्रह गोचरको असार महिनापछि देवगुरु बृहस्पति सातौँ घरबाट अष्टौँ घरमा गोचर गर्नुहुनेछ। त्यति बेलाको वातावरण तपाईँको शान्तिपूर्ण वातावरण लाभदायक नै हुनेछ। नयाँ वित्तीय क्षेत्रहरूका अवसरहरू प्राप्ति हुनेछन्। आर्थिक क्षेत्रमा सफलताको योग छ। व्यक्तिगत जीवन राम्रो छ। सकारात्मक समझदारी र परम्परा परिका अनुसार भित्र परिवारभित्र खुसी र अत्यन्त नयाँपनको योगहरू देखिन्छ। देवगुरु बृहस्पति तपाईँको असोज महिनाबाट भाग्य स्थानमा सर्ने भएका कारणले दाजुभाइ, बुबा, दिदीबहिनीहरूसँगको सम्भव व्यक्तिगत जीवन अत्यन्तै शुभ र खुसी रहनेछ। दैवी शक्ति आफैले तपाईँलाई राम्रो रहनेछ। दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सुख, शान्ति, समृद्धि, सफलता आदि पद प्रतिष्ठा जीवनमा पारिवारिक वातावरण विशेष गरेर शुभ रहनेछन्। धन सम्पत्तिको वृद्धि हुनेछ। करियरमा प्रगति उन्नति हुनेछ। वर्षभरि राहुले चाहिँ तपाईँलाई चाहिँ आध्यात्मिक क्षेत्रमा रुचि, आर्थिक उन्नति, प्रगति बनाउनेछ। यसै गरी तपाईँको जीवनमा कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरूमा अल्झनु भएको छ, केही कामहरू बनेका छैनन् भने विशेष गरेर तपाईँले चाहिँ उत्तर पूर्वको कुनामा केराको रुखहरू रोप्नुहोला, पानी लगाउनुहोला र सम्बन्ध प्रेम सम्बन्धमा राम्रो हुनेछ। कुनै पनि बैठकमा जानु अगाडि तपाईँले थोरै एक गिलासमा चिनी मिसाएर पानी पिउनुहोला, यसले राम्रो गर्छ। पूर्णिमाको राति तपाईँले समुद्री नुनले स्नान आदि गर्नुहोला। धार्मिक अवरोधहरू हट्नेछन् र तपाईँको धेरै सोच्ने र निद्रा पुरा नलिने कामहरू नगर्नुहोला, निद्रा लिनुहोला। सिरानी मुनि तपाईँले चाहिँ ज्वारको दानाहरू राख्नुहोला। यसले गर्दाखेरि तपाईँको जीवन उन्नति, प्रगति, सफलता, भाग्यको ढोका निश्चित रूपमा खुलिनेछ। राधेश्याम भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म पुनः रूपमा उपस्थित हुनेछु। यदि हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भनेदेखि लाइक, सेयर, कमेन्ट गर्नुहोला र आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।